हेलो फ्रेन्ड्स, स्वागत छ तपाईँ सबैलाई हाम्रो आजको अपडेट भिडियोमा। आज हामी कुरा गर्नेछौँ अबकी बार बालेन सरकार के। यो विषय युवाहरूका लागि निकै महत्त्वपूर्ण छ, किनभने राजनीतिक अब युवा भविष्यसँग सिधै जोडिएको छ। अहिले 2026को राजनीतिक परिवेशमा युवाले खेलेको भूमिका, नयाँ योजनाहरू र आगामी चुनावमा हुने सम्भावना छ, सबै कुरा हामी आजको भिडियोमा हेर्नेछौँ। So stay with us and don't forget to like, share and subscribe for more updates from Education of Nepal. Section 1, Youth and Politics in Nepal. पहिलो कुरा, युथ पावर। नेपाली युवाहरू अब साइलेन्ट छैन। हरेक आन्दोलन, हरेक नयाँ नीति युवा आवाजले अब निर्णायक भूमिका खेलेको छ। नेपालमा युवा पपुलेसन लगभग 40% छ र यी युवाहरूले देशको भविष्य तय गर्न सक्ने क्षमता राख्छन्। So when we talk about Balen सरकार, we have to think about how the youth will react. Are they ready to support? Are they actively participating in political discussion on social media, campus debates and public platforms? यस्तो बेला युथ अवेरनेस र इन्गेजमेन्ट सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। Section 2, Who is Balen Shah? अब कुरा गरौँ बालेन शाहको। बालेन शाहको नाम हाल नेपालका युवा बीच ट्रेन्डिङ छ। आर्टिस्ट, ऱ्यापर र एकदमै एक्टिभ सोसल फिगर। उनको पोलिटिकल जर्नी रिसेन्ट इयर्समा निकै चर्चा बटुलेको छ। उनको लिडरसिप स्टाइल अरू परम्परागत नेताहरूभन्दा अलग छ। युथ फोकस्ड पोलिसिस, ट्रान्सप्यारेन्सी र करप्सन फ्री गभर्नेन्स उनको मुख्य भिजन हो। He is not just a politician, he is a symbol of hope of a young Nepali who want change. Section 3, Policies and Promises. अब कुरा गरौँ उनको योजना र प्रोमिसको। एजुकेसन, सबैका लागि quality education, scholarship programs, digital classrooms. Jobs and employment, new job initiatives, internship opportunities for youth, entrepreneurship support. Infrastructure, road transport and urban development focusing on youth friendly projects. Health, affordable health care, mental health awareness programs. यी योजनाहरूले युवाहरूलाई धेरै आकर्षित गरेका छन्, तर च्यालेन्जेस पनि कम छैन। Section 4, Challenges and Criticism. तथापि च्यालेन्जेस छन्। नेपाल पोलिटिक्समा ट्रेडिसन र भेस्टेड इन्ट्रेस्ट अझै पनि स्ट्रङ छैन। यस्तो बेला युथ ड्राइभन लिडरसिपलाई पुरानो पोलिटिकल सिस्टमबाट सपोर्ट पाउन सजिलो छैन। क्रिटिसिजम पनि छ। एक्सपिरियन्सको कमी, बिग डिसिजन ह्यान्डल गर्ने एबिलिटी र पोलिसी इम्प्लिमेन्टेसनमा हर्डल्स। तर युवाले जुन इनर्जी र इन्थुजियाजम देखाउँछ, त्यो कुनै पुरानो नेता देखाउँदैन। Section 5, Youth reaction and social media. Social मिडियामा बालेन शाहको प्रेजेन्स अत्यन्तै स्ट्रङ छ। फेसबुक, इन्स्टाग्राम, टिकटक, ट्विटरमा उनको फ्यान्स र फलोवर्स लगातार इन्गेज हुन्छन्। Campus programs, debates, awareness campaigns, युथको active participation देख्दा स्पष्ट हुन्छ कि अब युवा साइलेन्ट छैनन्। This trend show that if youth really unite, they can change Nepal political landscape in 2026। Section 6, Conclusion and your opinion. Finally अब सवाल, अबकी बार बालेन सरकार के केवल पोलिटिकल क्वेसन मात्रै होइन, यो नेपालको भविष्य, युवाको भोइस र ट्रान्सप्यारेन्सीको क्वेसन हो। So what you think? Will Nepal see youth led government in 2026? Will Balen Shah leadership inspire real change? Share your thought in comment section and don't forget to discuss it with your friends. Thank you for watching. यदि तपाईँलाई जानकारी लाग्यो, उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् Education of Nepal. Stay updated, stay aware and keep supporting positive change in Nepal. See you in the next video. Thank you so much.